नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। अधिकार बाँडफाँडमा केन्द्र र प्रदेश सरकारबीच विवाद देखिएको गण्डकीका मुख्यमन्त्री पोखरेलको भनाई। कर्मचारी केन्द्र सरकारको मातहतमा रहँदा काम गर्न कठिन। लुम्बिनी विकास कोषको संरचना परिवर्तन गरेर भए पनि विकासलाई तीव्रता दिन सरोकारवालाहरूको जोड। गुरु योजनाको कामले बिस्तारै गति लिन थाल्यो। र ओखलढुङ्गामा कालाजार रोगका बिरामी बढे, रोग नियन्त्रणका लागि थप तयारी गर्नुपर्ने स्थानीयको भनाई। अब पुरा समाचार। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले संविधानले दिएको अधिकार बाँडफाँडको विषयमा केन्द्र सरकार र प्रदेश सरकारबीच विवाद देखिएको बताउनु भएको छ। बुधबार गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठान र मुख्य न्यायाधिवक्ताको कार्यालय गण्डकी प्रदेशले आयोजना गरेको कार्यक्रममा बोल्दै केन्द्र सरकार र प्रदेश सरकारले प्रयोग गर्ने अधिकारको सम्बन्धमा विवाद देखिएको मुख्यमन्त्री पोखरेलले बताउनुभयो। संविधानले दिएको केन्द्र र प्रदेश सरकारको साझा र एकल अधिकारको सम्बन्धमा विवाद देखिने गरेकाले केन्द्र र प्रदेश सरकारले पाउनुपर्ने अधिकारहरूको सम्बन्धमा परिमार्जन गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। प्रदेश सरकारले कानूनहरू बनाएको भए पनि व्यवहारमा कार्यान्वयन गर्न नसकेको मुख्यमन्त्री पोखरेलले उल्लेख गर्नुभयो।
कानुन त बनायो, अब 50वटा कानुन बने, अरू लाइनमा छ, तर कार्यान्वयनको पाटो हेर्दाखेरि हामीले त्यो महसुस गर्नुपर्छ। उदाहरणको लागि जस्तो अहिले आयो बर पिपल संरक्षण ऐन भनेर हामीले अघि सरकारको पालामा ल्याएको, सुर्तीजन्य पदार्थ सम्बन्धी ऐनहरू ल्याएको, तर जुन ऐनहरू हामीले ल्याएको अहिले हेर्दाखेरि त्यो व्यवहारमा हामीले अझ पनि कार्यान्वयन गर्न सकेको अवस्था छैन।
मुख्यमन्त्री पोखरेलले संघीयताको मुख्य उपलब्धि नै प्रदेश सरकार भएकाले प्रदेश सरकारलाई सक्षम बनाउनु पर्ने बताउनुभयो। केन्द्र सरकारले केन्द्रमा धेरै र प्रदेश तथा स्थानीय सरकारमा कम बजेट छुट्याउने गरिएको उल्लेख गर्दै उहाँले वित्तीय संघीयतालाई कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो।
70% बजेट केन्द्रमा, 30% बजेट प्रदेश र स्थानीय तहमा बाँड्ने जुन परिपाटी छ, यसैले नै सबै चिज। अर्को शब्दमा भन्नुपर्दाखेरि वित्तीय सङ्घीयतालाई सही मानेमा हामीले कार्यान्वयनमा ल्याउन सकेनौँ भने यो पोलिटिकल डिभिजनले मात्रै, यो स्वरूपले मात्रै हाम्रो लक्ष्य पुरा हुँदैन। र यसतर्फ विगतमा केन्द्र अनुदार भएकै हो र अहिले पनि केही परिवर्तन भएको छैन।
मुख्यमन्त्री पोखरेलले केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहप्रति अनुदार भएको टिप्पणी गर्नुभयो। मुख्यमन्त्री पोखरेलले प्रहरी र कर्मचारी केन्द्र सरकारको मातहतमा रहँदा प्रदेशमा काम गर्न कठिन भएको समेत बताउनुभयो। लुम्बिनी विकास कोषको वर्तमान संरचना परिवर्तन गरेर भए पनि समग्र लुम्बिनीको विकासका लागि अगाडि बढ्नुपर्ने सरोकारवालाहरूले बताएका छन्। संघीय संसद राष्ट्रिय सभा अन्तर्गत राष्ट्रिय सरोकार तथा समन्वय समितिले लुम्बिनीमा आयोजना गरेको लुम्बिनी विकासको अवस्था र भावी कार्यदिशा विषयक अन्तर्क्रिया कार्यक्रमका वक्ताहरूले कोषको वर्तमान संरचनालाई परिवर्तन गर्नुपर्नेमा जोड दिएका छन्। कोषमा हुने गरेको राजनीतिक नियुक्ति बन्द गरी विज्ञलाई समावेश गरिनुपर्ने माग उनीहरूको छ। पर्यटन मन्त्री स्वतः कोषको अध्यक्ष हुने प्रावधान समेत फेरिनुपर्ने धारणा सरोकारवालाहरूले राखेका छन्। कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले विभिन्न क्षेत्रका सरोकारवालाले समग्र लुम्बिनीको विकासका लागि प्रस्तुत गरेको सुझावलाई ग्रहण गरी गुरु योजनालाई थप प्रभावकारी बनाउन कोषका योजना अध्यावधि गरी अगाडि बढ्नुपर्ने बताउनुभयो।
स्तरका जनप्रतिनिधिको प्रतिनिधित्व हुने गरेर ती ठाउँबाट सिफारिस गरेका व्यक्ति रहेपछि त्यहाँको विकासका लागि चाहिँ यस्तो गोष्ठी भन्दा त्यही लुम्बिनी विकास कोषसँग त्यो हुन्छ भन्ने कुराहरू। अब हिजोको गुरु योजना एक हिसाबले कार्यान्वयन हुँदै यो त सकिनु त पहिल्यै पर्ने हो, अद्यावधि गर्दै हामी अझ 80मा सक्ने बल्ल लक्ष्य राखेका छौँ, त्यो पनि अझ सकिने नसकिने आफ्नो ठाउँमा छ। तर अब अद्यावधि गरेर नयाँ योजनामा अब बृहत्तर लुम्बिनीको कुरा चार पर्खालभित्रको मात्रै कुरा भएन, अरू कसरी गर्ने भन्ने आएको छ।
कार्यक्रममा लुम्बिनीको विकासका लागि सुझाव प्रस्तुत गर्दै राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले लुम्बिनीलाई जोड्ने भैरहवा लुम्बिनी सडक खण्डमा अलपत्र अवस्थामा रहेका पुललाई तत्काल पूरा गरिनुपर्ने, लुम्बिनी क्षेत्रका विपन्न समुदायको जीवनस्तरमा परिवर्तन ल्याउने खालका योजना लागू गर्नुपर्ने लगायतका सुझाव दिनुभयो। बृहत्तर लुम्बिनीको अवधारणा अनुरूप यससँग सम्बन्धित देवदह, तिलौराकोट, रामग्राम, सुस्ता, पाल्पा, बुटवल लगायतका ऐतिहासिक क्षेत्रलाई समेटेर छुट्टै गुरुयोजना बनाउन सके मात्रै लुम्बिनीको विकासले सार्थकता पाउने वक्ताहरूको भनाइ थियो। सन् 1978मा बुद्ध जन्मस्थल लुम्बिनीको संरक्षण र त्यसको योजनागत विकास गर्न लुम्बिनी गुरुयोजना सुरु भयो। कोभिड-19 को विश्वव्यापी प्रभाव र पर्याप्त रकम अभावमा 15 वर्षमा सक्ने गरी सुरु गरिएको गुरुयोजनाको कामले बिस्तारै गति लिन थालेको छ।
43 वर्षअघि सुरु भएको बुद्ध जन्मस्थल लुम्बिनीको संरक्षण र विकास गर्न बनेको गुरु योजनाको काम अहिलेसम्म 83% मात्र सकिएको छ। लुम्बिनी विकास कोषको प्रतिबद्धता र जिम्मेवारी बोध भए तापनि पर्याप्त रकम अभावले गुरु योजनाले गति नलिएको हो। गुरु योजना अन्तर्गत हालसम्म पवित्र उद्यान, विहार क्षेत्र, नयाँ लुम्बिनी ग्राम लगायत रहेका छन्।
जोडिएका साइटहरू, महत्त्व राखेका साइटहरू सम्भवतः आज पनि एक दुईवटा हामीले अवलोकन गर्न सक्छौँ होला। तिलौराकोट, त्यसै गरी गोटियाबार, निक्लियाबार, सकराबार, सिसिलियाकोट, अरौराकोट, उदाहरण यी क्षेत्रहरूमा लुम्बिनी विकास कोषले हुने भनेका क्षेत्रहरू भए।
गुरु योजना सम्पन्न गर्न अहिलेसम्म करिब 5 अर्ब रकम खर्च भएको छ। 4 वर्षमा सक्ने लक्ष्य राखिएको गुरु योजनाको बाँकी 18% काम सम्पन्न गर्न 7.5 अर्ब रकम आवश्यक पर्ने कोषले जनाएको छ।
हामीले विशेष रूपमा लुम्बिनीको गुरु योजनाभित्रका रोड नेटवर्कहरू भित्रको बाटो अनि ड्रेनेज अनि त्यससँगै ल्यान्डस्केपका कामहरू र केही गेटहरू एउटा विश्वस्तरीय रूपमा डिजाइन हामीले प्राप्त भएको छ। त्यही अनुसार हामीले यो कामहरू सुरु भएको छ भने अब थप बजेट प्राप्त हुनासाथ अरू बाँकी रहेका कामहरू हामीले सुरु गर्न सक्छौँ।
गुरु योजना समयमै सम्पन्न गर्न आवश्यक बजेट विनियोजन गर्न लागि परेको राष्ट्रिय योजना आयोगले जनाएको छ।
योजना आयोगले पनि अझै कसरी सपोर्ट गर्ने भन्ने कुरामा चाहिँ नि विचार गरिरहेको छ। सकेसम्म यो गुरु योजनालाई सहयोग गर्ने, कुनै पनि वित्तीय समस्या नपरोस् भनेर सुनिश्चित गर्ने कामहरू चाहिँ हामीले गर्ने विचार चाहिँ गरिरहेछौँ र सहयोग हामी त्यही अनुसारले गर्छौँ भन्ने छ।
जापानी वास्तुकलाविद केन्जो टाङ्गेले बनाएको गुरु योजना अनुसार 1155 बिघा क्षेत्रफलमा पवित्र उद्यान, मोनास्ट्रिक जोन र न्यू लुम्बिनी भिलेजका रूपमा लुम्बिनीको विकास गरिएको छ। बौद्ध समुदायको तीर्थस्थल लुम्बिनीमा सरकारले गुरु योजनाको काम चाँडै सम्पन्न गर्न आवश्यक बजेट र दक्ष जनशक्तिको थप व्यवस्था गर्नुपर्ने आवश्यकता देखिन्छ। कपिलवस्तुबाट विकास बन्जाडेको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। पश्चिम नवलपरासीमा हत्या आरोपमा 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। गत असोज 6 गते हत्या गरेर फरार रहेकाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ। प्रतापपुर गाउँपालिका वडा नम्बर 3 पिडरहनीका 40 वर्षीय गोविन्द धोबीको हत्या भएको थियो। शव अहिलेसम्म फेला नपरे पनि घटनामा संलग्न मुख्य योजनाकार बाहेक 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ।
एक बनदेवी बस्ने र मुन्ना कहारको बुवा पनि हामीले समातेका छौँ। मुन्ना कहारको बुवालाई पनि हामी ल्याएको छौँ। सुरेन्द्र कहारलाई पनि हामी तीनजनालाई हामी सम्मानित जिल्ला अदालतबाट म्याद थपेर कर्तव्य गरी हत्या गर्ने कार्यमा संलग्न तीनजनालाई माथि हामी मुद्दा चलाइसकेका छौँ।
भाडामा गाडी चलाउने गरेका गोविन्द धोबीलाई गाडी भाडामा चाहिन्छ भनेर बोलाएर धोबीको हत्या गरिएको थियो। हत्या आरोपीहरूले धोबीलाई अपहरण गरेर उनको परिवारसँग फिरौती माग्ने योजना बनाएको प्रहरीको भनाइ छ।
मुन्ना कहर र वीरबहादुर राजभर यो तीनजना मान्छेले अब पैसा कमाउनु पर्छ र पैसा कमाउनुको लागि कोही मान्छेलाई अपहरण गर्नुपर्छ। त उसको एरियातिरको मान्छे, हाम्रो मुन्ना कहारको एरियातिरको मान्छे, उसले गोविन्द धोबी अब चोरी तस्करी पनि गर्छ, व्यापारी पनि हो, यो गाडी पनि चढ्छ। यसलाई हामीले अपहरण गरौँ र यसलाई मारेर हामीले यसको परिवारसँग केही पैसा डिमान्ड गरौँ।
घटनाको मुख्य योजनाकार मझौनी स्थित न्यू ड्रीम एकेडेमी स्कुलका सञ्चालक मुन्ना कहार रहेका छन्। उनी अहिले फरार रहे पनि घटनामा संलग्न रामग्राम नगरपालिका वडा नम्बर 2 दुर्गा टोलका 26 वर्षीय सुदीप कुमार केवट र सुस्ता गाउँपालिका वडा नम्बर 1 बनदेवी बस्ने 35 वर्षीय वीरबहादुर राजभर पक्राउ परेका छन्। त्यसैगरी घटनामा सहयोग गर्ने मुन्ना कहारका बुबा सुरेन्द्र कहारलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। मुख्य योजनाकार मुन्ना कहारको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय नवलपरासीले जनाएको छ। विद्यार्थी संगठनहरूले सुदूरपश्चिम विश्वविद्यालयमा गरेको तालाबन्दीको विरुद्धमा प्राध्यापकहरूले रिले अनसन सुरु गरेका छन्। सुदूरपश्चिम विश्वविद्यालय प्राध्यापक संघ केन्द्रीय कार्य समितिको नेतृत्वमा आङ्गिक क्याम्पसका प्राध्यापकहरूले रिले अनसन सुरु गरेका हुन्। विश्वविद्यालयको गतिरोध अन्त्य गरी कर्मचारी समायोजन प्रक्रियालाई विश्वविद्यालयको नियम अनुसार अघि बढाउन माग गरेका छन्। प्राध्यापकहरूका वृत्ति विकास लगायतका विभिन्न मागहरूका बारेमा विश्वविद्यालयका जिम्मेवार पदाधिकारीहरूले वास्ता नगरेका कारण बाध्य भएर आन्दोलन गर्नुपरेको प्राध्यापक संघका सभापति उत्तम थापाले बताउनुभयो।
कुरा चाहिँ नि मागहरूप्रति चाहिँ नि अनसुना गर्ने हैन, हामीलाई चाहिँ नि इग्नोर गरेको जस्तो आभास भइसके पश्चात आज हामी सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय कार्यालयमा रिले अनसनको रूपमा हाम्रो आन्दोलनलाई प्रारम्भ गर्दैछौँ।
प्राध्यापकहरूको वृत्ति विकास र समायोजनका बारेमा दिएका आश्वासनहरू विश्वविद्यालयका जिम्मेवार पदाधिकारीहरूले पूरा नगरेका कारण रहर नभई बाध्यताले पठन पाठन छाडेर रिले अनसन गर्नु परेको प्राध्यापकहरूको भनाइ छ।
रिसर्च अनुसन्धान गर्नुपर्छ भन्ने मान्यता राख्दै पनि आज हामीले बाध्य भएर यो पुसको महिनाको जाडोमा सेन्ट्रल क्याम्पसमा पानी छैन, चिया छैन, हामी बस्ने ठाउँ छैन, हामी उभिएर अनसन बस्न जुन बाध्य छौँ, यो बाध्य गराउने तत्त्व भनेको सम्बन्धित विश्वविद्यालयका जिम्मेवार निकाय हुनुपर्छ।
समय समयमा विवादित बन्दै आएको सुदूरपश्चिम विश्वविद्यालयले नियम विपरीत राजनैतिक भागबण्डाका आधारमा गरिएका कर्मचारी नियुक्ति खारेज गर्नुपर्ने, चर्को शुल्क वृद्धि फिर्ता लिनुपर्ने लगायतका विभिन्न माग राखी विद्यार्थी संगठनहरूले केन्द्रीय कार्यालयमा तालाबन्दी गरेका छन्। तराईका जिल्लामा देखिने कालाजार रोगका बिरामी ओखलढुङ्गामा समेत देखिन थालेका छन्। स्ट्यान्डफ्लाई नामक भुसुनाको टोकाइबाट सर्ने यो रोग जिल्लामा पनि फैलँदै जानु चिन्ताको विषय बनेको छ।
केही वर्ष अघिसम्म सामान्य रूपमा देखा पर्ने कालाजारका बिरामी अहिले जिल्लाको मानेभन्ज्याङ गाउँपालिकाभरि नै भेटिएका छन्। गाउँपालिकाको 9वटा ओडामध्ये 7वटा ओडामा यो रोग फैलिएको छ।
9वटा वार्डमध्ये 1 नम्बर र 4 नम्बरमा अहिले हालसम्म केस देखिएको अवस्था नरहेको र अरू 7वटा वार्डमा केस एकदमै डिटेलमै छ। त्यसमध्येमा पनि सबैभन्दा बढी 6 नम्बर वार्डको पनि तल्लो रिचुवा, त्यसपछि सोकमाटार एरिया, हिलेपानी, जैराम यी स्थानमा चाहिँ एकदमै बढीभन्दा बढी मात्रामा केसहरू फेला परेको अवस्था देखिएको छ।
पछिल्लो 3 वर्षको अवधिमा मात्रै 70 जना बढी कालाजारका बिरामी उपचारका लागि आएको ओखलढुङ्गा सामुदायिक अस्पताल सुर्बुको तथ्याङ्क छ। तीमध्ये 60 भन्दा बढी मानेभन्ज्याङका र अन्य उदयपुरको कटारी नगरपालिकाको सुनकोशी नदी किनार क्षेत्रका नागरिक रहेको अस्पतालले जनाएको छ।
2019को डेटालाई हेर्दा 17 जना, 20मा 34 जना र अहिले 21मा हेर्दा 21को अब अहिले भर्खर जनवरी लाग्यो, त्यो डिसेम्बरसम्मको सङ्ख्या हेर्दा 31 जना देखिन्छ। तर यो सङ्ख्या चाहिँ वृद्धि हुँदै गएको हो।
कालाजारका बिरामी जिल्लामा पहिलो पटक कहिले र कहाँ देखा परे भन्ने एकिङ तथ्याङ्क छैन, तर 3 वर्ष अघिसम्म मानेभन्ज्याङका 10 जनामा यो रोग पुष्टि भएको थियो। बिरामीको संख्या झन बढ्न थालेपछि गाउँपालिकाले भने यसको शङ्का लागेका बिरामीलाई अस्पताल पठाउने, प्रभावित क्षेत्रमा कीटनाशक विषादीहरू छर्ने लगायतका काम गर्दै आएको छ।
भर्खरै हामीहरूले यो भदौमा पनि एकचोटि छिट्न लगाएका छौँ औषधि। उहाँबाट चाहिँ विभागबाट त्यो औषधि आउने बित्तिकै छिट्ने काम चाहिँ यहाँबाट हामीले गरिरहेका छौँ।
जलवायु परिवर्तनसँगै तराईबाट पहाडमा फैलाउँदै गएको यो रोग नियन्त्रणका लागि थप तयारी गर्नुपर्ने सरोकारवालाहरू बताउँछन्। ओखलढुङ्गाबाट राज दयालको रिपोर्ट।
इटहरी उपमहानगरको गौरवको योजनाका रूपमा इटहरीमा आधुनिक र सुविधा सम्पन्न बस पार्क बन्ने भएको छ। इटहरी बस पार्क नगर विकास कोष काठमाडौँ अन्तर्गत सञ्चालित नगरपालिका वित्त व्यवस्थापन तथा क्षमता विकास कार्यक्रम अन्तर्गत निर्माण हुने भएको हो।
इटहरीमा आधुनिक र सुविधा सम्पन्न बस पार्क निर्माण हुने भएको छ। बस पार्कलाई आम्दानीमुखी बनाउन नगर विकास कोष काठमाडौँ अन्तर्गत सञ्चालित नगरपालिका वित्त व्यवस्थापन तथा क्षमता विकास कार्यक्रमले आर्थिक सहयोग गर्ने भएको छ। बस पार्क अव्यवस्थित भएकाले अधिकांश सवारी साधन बाइपास भएर जाने गरेका छन्। आधुनिक इटहरी बस पार्कको डिपिआर तयार भएको छ भने निर्माणको अनुमानित लागत 6 करोड भन्दा बढी रहेको छ।
टिडिएफ मार्फत यो बस पार्कलाई व्यवस्थापन गर्नलाई केही रकमहरू माग गरेकोले यसको डिपिआर पनि हिजो अस्ति बनाएर हाम्रो टिडिएफ भैठामा पुगिसकेर उहाँका कर्मचारीहरू पनि यो ठाउँमा आज आएर यसलाई निरीक्षण गरेर यसमा रिटर्न ब्याक हुन्छ हुँदैन भन्ने कुरो उहाँहरू अनुगमन आउनुभएको छ। र
बस पार्कमा ठाउँ अभावका कारण बेला बेलामा समस्या उत्पन्न हुँदै आएको छ। आम्दानीमुखी इटहरी बस पार्कबाट वार्षिक रुपियाँ 80 लाखभन्दा बढी आम्दानी हुने अनुमान छ। इटहरीको मात्र नभई पूर्व क्षेत्रकै गौरवको रूपमा स्थापना हुन लागेको आधुनिक बस पार्कले रोजगारी समेत वृद्धि हुने स्थानीयको विश्वास छ।
बस पार्क अहिले बन्नु एकदम नै आवश्यक छ। अहिले आधी मात्रै बनिरहेको छ, अब पुरा चाहिँ तयार हुनुपर्छ। किन भन्दा सबै गाडीहरू माइक्रोहरू सबै यहाँ छिर्न पाएको छैन, ठाउँ स्पेस नै छैन। त्यस कारणले अहिलेको यो 81 शताब्दीमा चाहिँ एकदम जरुरी बन्नुपर्छ, बस पार्क चाहिँ पुरै बन्नुपर्छ।
आधुनिक इटहरी बस पार्क निर्माणसँगै भान्से पोखरीको समेत निर्माण हुनेछ। नगर विकास कोष काठमाडौँले प्रदेश 1 का विभिन्न स्थानमा आम्दानीमुखी बस पार्क निर्माणका लागि स्थलगत अनुगमन र निरीक्षणको कामलाई निरन्तरता दिएको इन्जिनियरले बताएका छन्।
बस पार्क र एउटा भान्से पोखरी पनि छ। यो दुईटा प्रोजेक्टको लागि आएको छौँ। हामीहरू यहाँ टिडिएफबाट पनि नगरपालिकाको वित्त विकास तथा नगरपालिकाको आम्दानीको स्रोत बढाउने हिसाबले प्रोजेक्टहरू छानेका छौँ।
इटहरी बस पार्क बन्ने विषयमा बजेट नआएको भने होइन, बेला बेला बस पार्क निर्माणका लागि भनेर आउने बजेट आन्तरिक कारणले फिर्ता हुने गरेको थियो, जसका कारण यातायात र व्यवसायीले समेत मर्का खेप्नु परेको छ। सुनसरीबाट विनोद आचार्यको रिपोर्ट।
स्याङ्जामा यस वर्ष झण्डै 67,000 मेट्रिक टन धान उत्पादन भएको छ। स्याङ्जा जिल्लामा बर्खे धान 62,271 र चैती धान 4,464 गरी कुल 66,735 मेट्रिक टन धान उत्पादन भएको कृषि ज्ञान केन्द्रका बागवानी विकास अधिकृत सोनी राणाले जानकारी दिनुभयो। स्याङ्जामा यस वर्ष 16,830 हेक्टरमा बर्खे धान र 1,240 हेक्टरमा चैती धान लगाइएको कृषि ज्ञान केन्द्रले जनाएको छ। बर्खे धानमा 3.7 मेट्रिक टन प्रति हेक्टर र चैती धानमा 3.6 मेट्रिक टन प्रति हेक्टर धानको उत्पादकत्व रहेको अधिकृत सोनी राणाले जानकारी दिनुभयो। स्याङ्जामा आर्थिक वर्ष 2076-77 मा 18,120 हेक्टर क्षेत्रफलमा 65,332 मेट्रिक टन धान उत्पादन भएको थियो। पछिल्लो 3 वर्षको तुलनामा गत वर्ष सबैभन्दा धेरै धान उत्पादन भएको थियो। अन्त्यमा प्रमुख प्रदेश समाचार। अधिकार बाँडफाँडमा केन्द्र र प्रदेश सरकारबीच विवाद देखिएको गण्डकीका मुख्यमन्त्री पोखरेलको भनाई, कर्मचारी केन्द्र सरकारको मातहतमा रहँदा काम गर्न कठिन। लुम्बिनी विकास कोषको संरचना परिवर्तन गरेर भए पनि विकासलाई तीव्रता दिन सरोकारवालाहरूको जोड, गुरुयोजनाको कामले बिस्तारै गति लिन थाल्यो। र ओखलढुङ्गामा कालाजार रोगका बिरामी बढे, रोग नियन्त्रणका लागि थप तयारी गर्नुपर्ने स्थानीयको भनाई। हवस्, प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।